ल भन्नुहोस् मित्रहरू, यो संसारमा सबैभन्दा शक्तिशाली चिज के रहेछ त? पद, पावर। हिजोका विश्वविजेता अलेक्जेन्डर महानहरू मित्रहरू, उहाँका सन्तानहरू आज कहाँ छन्, उहाँ कहाँ हुनुहुन्छ, के ठेगान छैन मित्रहरू। गौतम बुद्धकै कुरा गर्नुहोस्, गौतम बुद्धको सिद्धान्त त हामीसँग छ, बुद्धत्व छ संसारभरि, तर गौतम बुद्ध खोइ, उहाँका सन्तान खोइ त? टाढाको कुरा किन मित्रहरू, अंग्रेजको त विश्वव्यापी थियो नि त्यो अतिक्रमणको आन्दोलन, त्यो आन्दोलनबाट नेपाललाई बचाएर जो नेपाल विस्तार गरेर जो नेपाल राज्य बनाउनु भयो नि बडा महाराज पृथ्वीनारायण शाह, न उहाँ हुनुहुन्छ आज, उहाँका भएका सन्तान पनि आज गुमनाम छन्, आफ्नै पुर्खाले बनाएको देशमा आज गुमनाम छन् मित्रहरू। यसैले सबैभन्दा बलियो चिज भनेको समय हो। समयको अगाडि कसैको चल्दैन, बुझ्नुभयो नि? जसले समयलाई खेर फाल्छ नि समयले उसलाई बर्बाद पारिदिन्छ। यो कुरा विचार गर्नुहोस्, समयलाई कदर गर्नुहोस्। र अन्तमा मित्रहरू, समय छँदै समयमै समयलाई नै सदुपयोग गरेर यस्तो काम गर्नुहोस् कि त्यो कामको कृतिलाई समयले पनि मेट्न नसकोस् र तपाईँ भौतिक रूपमा नरहे पनि तपाईँको कृति भन्ने रहिराखोस्। याद गर्नुहोस्, मानव जस्तो अमूल्य चोला घरिघरि पाइँदैन।